तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रमसम्म 2077 साल भदौको 31 गते भइसकेको छ र आजका मुख्य समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि दर्शक महानुभाव हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,375 नमुना परीक्षण गर्दा 446 महिला र 1013 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 56,788 पुगेको छ। उनीहरूमध्ये 371 जनाको मृत्यु भएको छ। 40,638 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1062 जना डिस्चार्ज भएका छन्। देशभरमा 15,779 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 676 कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 555, भक्तपुरका 86 र ललितपुरका 35 जना रहेका छन्। यस्तै सिराहाका 162 जना, मोरङका 111 जना, मकवानपुरका 87, चितवनका 37, बाँकेका 27, रौतहट र दाङका 26-26 जना, सप्तरीका 24, सुर्खेतका 23, नवलपुरका 21, सुनसरीका 17, पाल्पाका 16, स्याङ्जाका 14, कैलाली र डोटीका 11-11 जना तथा महोत्तरी र तनहुँका 9-9 जनामा संक्रमण पुष्टि भएको छ। काभ्रे, कञ्चनपुर र बैतडीका 8-8 जना, कास्कीका 7 जना, झापा र धनुषाका 6-6 जना, दोलखा र गोर्खाका 5-5 जना, सर्लाही र धादिङ र लमजुङका 4-4 जना, बारा, अर्घखाँची, गुल्मी, नवलपरासी र दार्चुलाका 3-3 जना, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, दैलेख, सल्यान र बझाङका 2-2 जना तथा ओखलढुङ्गा, खोटाङ, ताप्लेजुङ, पाँचथर, भोजपुर, सङ्खुवासभा, पर्सा, मनाङ र बर्दियाका 1-1 जनामा पनि संक्रमण देखिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। काठमाडौँका 4 जना, बारा र मकवानपुरका 2-2 जना, सर्लाही र सुनसरीका 1-1 जनाको मृत्यु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सोमबार बसेको मन्त्री परिषद बैठकले असोजको 5 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खुलाउने निर्णय गरेको केही मन्त्रीहरूले मिडियालाई बताएका थिए। तर मंगलबार सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले औपचारिक पत्रकार सम्मेलनमा असोज 1 गतेबाट नै बस र विमानहरू चल्न दिने निर्णय सुनाउनुभयो। जनचासोको महत्त्वपूर्ण विषयमा क्याबिनेटको निर्णय स्पष्ट रूपमा बाहिर नआउँदा यातायात सञ्चालकहरू असोज 5 कै तयारीमा थिए। सम्भवतः यही कारणले हुनुपर्छ हवाई यातायात सञ्चालकहरू 1 गतेबाट नै उडान थाल्ने सरकारी निर्णय कार्यान्वयन हुन नसक्ने निष्कर्षमा पुगेका छन्। 2076 साल चैतको 11 गतेदेखि सरकारले रोकेको लामो दूरीको यातायात सञ्चालनका लागि सरकारले केही शर्तहरू भने तोकेको छ र यो अवधिका लागि 50% बढी भाडा लिन पाउने सरकारले अनुमति दिएको छ। तर हवाई भाडा चाहिँ सोमबारको मन्त्री परिषदले तोक्न सकेको छैन, जसले गर्दा व्यवसायीहरू कति रुपैयाँको टिकट काट्ने भन्ने अन्यौलमा परेका छन्। सरकारले हवाई भाडा पनि बढाउन पाउने संकेत दिएको छ। यसैबीच सुरुमा लामो दूरीको यातायातबारे सरकारले गरेका निर्णयहरूमाथि चर्चा गरौँ। दर्शक महानुभाव, लामो दूरीका सवारी साधनहरूको आवागमनमा हामीले लामो समयसम्म रोक लगायौँ। यसबाट व्यवसायी र यात्रुहरूलाई पनि कठिनाई भयो। मंगलबार परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई खुल्ला गरेका छौँ, तर यसका लागि हामीले केही निश्चित शर्तहरू तोकेका छौँ। यसको कडाइका साथ पालना गर्न अनुरोध गर्दछौँ भनेर उहाँले भन्नुभएको छ। सवारी साधनमा 50% मात्र यात्रु राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको सिटमा एकजना मात्र यात्रु राख्नुपर्नेछ। सिट बाहेक यात्रुहरू राख्न पाइने छैन। सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। चालक र सहचालकले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिनु पर्नेछ। यो अवस्था रहँदासम्म तोकिएको भाडा दरमा अधिकतम 50% सम्म सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। यस सम्बन्धमा भौतिक पूर्वाधार र यातायात मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप मापदण्डहरू बनाउन सक्नेछन् र ती मापदण्डहरूको अनिवार्य रूपमा पालना गर्नु सवारी चालक र यात्रुहरूको कर्तव्य हुनेछ र यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले गर्नु गराउनु पर्नेछ। संक्रमणको जोखिम बढ्दै गयो भने रिस्कको एनालाइसिस गरेर स्थानीय प्रशासनले आवश्यक थप निर्णयहरू गर्न सक्नेछ, अर्थात् यातायात सञ्चालनमा रोक पनि लगाउन सक्नेछ।
दर्शक महानुभाव, सरकारले असोज 1 गतेबाट नै आन्तरिक हवाई उडान खोल्ने निर्णय अकस्मात अर्थात् छापामार शैलीमा सुनाएको भन्दै हवाई सेवा सञ्चालकहरू भने चकित परेका छन्। सरकारले 50% सिटमा मात्रै यात्रु राखेर चलाउने भने पनि नयाँ हवाई भाडा नतोकेका कारण थप अन्यौलता देखिएको छ। मंगलबारको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गेवालीले आन्तरिक हवाई उडान लामो समयसम्म बन्द भएका कारण हवाई सञ्चालकहरू लामो समयदेखि अप्ठ्यारोमा पर्नु भएको छ। यसलाई पनि हामीले असोज 1 गतेदेखि खुल्ला गर्ने निर्णय गरेका छौँ, उहाँले भन्नुभएको छ। यसमा पनि सिट क्षमताको अर्थात् विमानमा पनि सिट क्षमताको 50% यात्रु मात्र राख्न पाइनेछ। भौतिक दूरी कायम गरेर एकातिरको एक सिटमा मात्र यात्रु राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ। यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्ने जनाइएको छ। यसैबीच दर्शक महानुभाव, 6 महिनापछि बिहिबारदेखि लामो दूरीका सवारी साधनहरू खुल्ने भएपछि यातायात व्यवसायीहरू चाहिँ खुसी देखिएका छन्। 6 महिनासम्म सवारी साधन बन्द गर्नुपर्दा यातायात व्यवसायीहरू ठूलो मर्कामा परेका थिए। उनीहरूले पटक पटक सरकारलाई लामो दूरीका सवारी साधनहरू सार्वजनिक सवारी खुलाउन अनुरोध गर्दै सरकारलाई ज्ञापन पत्र बुझाउँदै आएका थिए। व्यवसायीले लामो समयदेखि सार्वजनिक सवारी खुलाउन जति माग गर्दा पनि सुनवाई नभएको भन्दै असोज 1 गतेदेखि आन्दोलनमा जाने चेतावनी दिइसकेका थिए। व्यवसायीका कुरा सुन्न बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले यातायात व्यवसायीका महासंघहरूलाई छलफलमा बोलाउनु भएको थियो। दशैं नजिकिँदै गएकाले पनि उपत्यका छाड्ने र फर्कने यात्रुले यसबाट लाभ पाउने अवस्था बनेको छ। सरकारले 50% बढी भाडा लिन पाउने भनिदिएपछि उनीहरू थप खुसी देखिएका छन्। तर लकडाउनको मारमा परेका यात्रुले पनि यसबाट थप मार भने बेहोर्नु पर्ने देखिएको छ। दर्शक महानुभाव, सरकारले कार्तिक 1 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्न दिने निर्णय सुनाएको छ। स्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गर्न र गराउन विमानस्थलको क्षमता हेरेर जोखिमको विश्लेषण गरेर र आवश्यकता एवं औचित्यका आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित तथा चार्टर्ड उडानको अनुमति दिन सक्ने मन्त्री गेवालीले बताउनुभयो। यस सम्बन्धी यात्रुहरूले पालना गर्नुपर्ने मापदण्ड र अनुगमन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। सरकारले पहिले भने जस्तो अन्तर्राष्ट्रिय हवाई यात्रा सुरु गर्नुभन्दा अगाडि 72 घण्टाको आरडीटी र PCR report अनिवार्य हुने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। यसैबीच दर्शक महानुभाव, सरकारले चैतको 11 गतेदेखि सीमा नाकाहरू बन्द गर्दै आएको छ। संक्रमणको जोखिमलाई ध्यानमा राखेर असोज 30 गतेसम्म नेपाल प्रवेश गर्ने नाकाहरू स्थगित गर्ने सोमबारको क्याबिनेटले निर्णय गरेको छ। तर समस्या परेकालाई 10वटा बिन्दुबाट आउन पाउने निर्णय यथावत छ। यसबाट अब थप पशुपति नगर, दार्चुलाको खलङ्गा र रसुवागढी नाकाबाट पनि आवागमन खोलिएको मन्त्री गेवालीले जानकारी दिनुभयो। सरकारले दशैंको व्यापारलाई ध्यानमा दिएर यी नाकाहरू खोलेको हो। कार्तिक 1 गतेदेखि हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको RT-PCR रिपोर्टसहित यात्रा गर्न सक्ने भएका छन्। यस सम्बन्धी आवश्यक भिजाहरूको व्यवस्था विदेश स्थित नियोगहरूले गर्नुपर्ने परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। सरकारले असोज 1 गतेदेखि नै होटल व्यवसाय र ट्रेकिङ व्यवसाय सुरु गर्न सकिनेछ भनी अनुमति दिएको छ। यस्तै विकास आयोजना आवश्यक पर्ने प्राविधिकहरू ल्याउन सरकारले खुल्ला गरेको छ, तर उनीहरूको PCR र क्वारेन्टाइन अनिवार्य गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्कै एउटा समाचार छ फेरि। राजधानीमा दारी कपाल काट्ने व्यवसाय गर्दै आएका नाई संघका सदस्यहरू मंगलबार बिहानै जावलाखेलमा भेला भए। गत चैतदेखि सैलुन खोल्न नपाएका उनीहरूले माइतीघरसम्म जुलुसै निकालेर दारी कपाल काट्न पाउनुपर्ने माग गरे। तर मंगलबार अपराह्न आयोजित प्रेस ब्रिफिङमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रष्टसँग भनिदिनुभयो, अर्को निर्णय नभएसम्म सैलुन, ब्युटी पार्लर इत्यादि खोल्न पाइने छैन। सहर बजारमा बिस्तारै अर्थतन्त्र चलायमान हुन थालेको छ, बजार र यातायात खुल्न थालेको छ, तर सरकारले 16 सिटभन्दा थोरै यात्रु बोक्ने सवारी साधन चलाउन दिएको छैन। उनीहरूको अवस्था जो होचो उसको मुखमा घोचो भने जस्तै भएको साना व्यवसायीले गुनासो गरिरहेका छन्। यस्तै सन्दर्भमा सरकारले अर्को निर्णय नभएसम्मका लागि केही सेवा र व्यवसायहरू सञ्चालन गर्न नदिने भनेको छ। मन्त्री गेवालीले भन्नुभयो, यिनीहरू चाहिँ अर्को निर्णय नभएसम्मका लागि सञ्चालन नहुने व्यवस्था गरिएको छ। उद्योग, कल कारखाना र बन्द व्यवसायहरू नै चलिरहेका छन्, उहाँले भन्नुभएको छ। मंगलबार मन्त्री गेवालीले दिएको जानकारी अनुसार अर्को निर्णय नभएसम्म सञ्चालन गर्न नपाइने सेवा र व्यवसायको सूची चाहिँ यस्तो छ, जस्तो शैक्षिक संस्थाहरू, विद्यालय, कलेज र ट्युसन सेन्टर, तालिम केन्द्रहरू, शैक्षिक र अन्य परीक्षा सञ्चालन गर्ने ठाउँहरू, सबै प्रकारका सभा, गोष्ठी, तालिम र सेमिनारहरू, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलनहरू, cinema hall, party palace, dance bar लगायतका मनोरञ्जन स्थलहरू, सबै ब्युटी पार्लर, सैलुन र स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद मैदानमा हुने प्रस्तुतिहरू, अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलकुदहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखानाहरू अझै पनि खोल्न नपाइने जनाइएको छ। सरकारले अर्को निर्णय नगरेसम्मका लागि खोल्न नपाइने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकारको विशेष आर्थिक सल्लाहकार नियुक्त हुनुभएको छ। पछिल्लो मन्त्री परिषद बैठकले खतिवडालाई मन्त्रीस्तरीय सेवा सुविधा पाउने गरी सल्लाहकार नियुक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट राष्ट्रिय सभा सदस्य मनोनित हुनुभएका खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थमन्त्री बनाउनु भएको थियो। राष्ट्रिय सभामा खतिवडाको 2 वर्ष कार्यकाल सकिएपछि खतिवडा मन्त्री हुनबाट वञ्चित हुनुभयो। राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएपछि 2076 फागुन 20 गते राजीनामा दिनुभएका खतिवडालाई प्रधानमन्त्री ओलीले पुनः 21 गते सोही पदका लागि नियुक्त गर्नुभएको थियो। तर संवैधानिक व्यवस्था अनुसार सांसद नभएका व्यक्ति 6 महिनाभन्दा मन्त्री हुन नपाउने भएकाले उहाँले 6 महिना पुग्न एक दिन अघि भदौ 29 गते अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्रीसँगको आत्मीयताकै कारण अर्थमन्त्रीबाट राजीनामा दिएको 10औं दिनमा नै खतिवडाले पुनः सिंहदरबार प्रवेशको अवसर पाउनु भएको छ। जनस्तरबाट खासै नरुचाइनुभएका खतिवडाको फिर्तीलाई उद्योगी व्यवसायीहरूले भने सकारात्मक मानेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बुधबार बिहानै 6 रेक्टर स्केलको भूकम्प गएको छ। बिहान 5:19 आएको भूकम्प काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा महसुस भएको थियो। भूकम्प सिन्धुपाल्चोकको रामचेला केन्द्रबिन्दु बनाएर गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पाठ्यक्रम विकास केन्द्रले नेपालको कुल क्षेत्रफल सहितको पाठ्य पुस्तक तयार पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलद्वारा मंगलबार सार्वजनिक नेपालको भूभाग र सीमा सम्बन्धी सुरक्षा सो अध्याय सामग्री पुस्तक अनुसार नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर रहेको छ। पुस्तक लेखक मध्येका एक कोमलचन्द्र बरालका अनुसार पुस्तकमा नेपालको पश्चिमोत्तर क्षेत्रको लिपुलेक र कालापानी बीचमा रहेको लिपु भन्ज्याङलाई समेटेर लिम्पियाधुरा लिपुलेक क्षेत्रको करिब 460.28 वर्ग किलोमिटर भूभाग समावेश गरिएको छ। यसअघि हामीले भन्दै आएको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा लिम्पियाधुरा क्षेत्र समेटिएको थिएन। सरकारले गत 7 जेठमा सार्वजनिक गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा राजनीतिक र प्रशासनिक नक्सा अनुसार पुस्तक तयार पारिएको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 19 भदौको बैठकले यो पुस्तकलाई विद्यालय तहमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्ने स्वीकृति दिने निर्णय समेत गरिसकेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरामा देशमै पहिलो पटक चट्टान तथा सुरुङ रक एन्ड टनेल इन्जिनियरिङको पढाइ सुरु भएको छ। सुरुङ इन्जिनियरिङका लागि आवश्यक दक्ष जनशक्ति स्वदेशभित्रै उत्पादनको लक्ष्यसहित स्नातकोत्तर तहमा यस वर्षबाट स्व कार्यक्रमको पढाइ सुरु गरिएको हो। सिभिल इन्जिनियरिङमा स्नातक पास भई इन्जिनियरिङ अध्ययन संस्थानले लिएको प्रवेश परीक्षामा उत्तीर्ण 100 मध्येबाट मेरिट लिस्टका आधारमा सिट क्षमता अनुसार पहिलो वर्ष 3 महिलासहित 20 जना विद्यार्थी छनौट गरी अध्यापन सुरु गरिएको क्याम्पस प्रमुख इन्जिनियर रामप्रसाद पौडेलले बताउनुभयो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। भारत सरकारले प्याजको निर्यात रोकेपछि नेपालमा समेत प्याज पाइने छोडेको छ। आकल झुक्कल कुनै पसलमा पाइने प्याज पनि अति नै महँगो छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले भारतले प्याज निर्यात रोकेको जानकारी दिनुभयो। भारतबाट 29 भदौदेखि प्याज नआएकाले नेपालमा अभाव भएको व्यापारीहरू बताउँछन्। काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा आलु प्याजको होलसेल व्यापार गर्दै आउनुभएका दधिराम उप्रेतीले भन्नुभयो, भारतबाट प्याज आउन छोडेपछि नेपालमा पनि पाउनै छोडियो। कुनै व्यवसायीहरूसँग भएको प्याज पनि महँगोमा बिक्री भइरहेको छ। व्यापारीहरूले 1 किलो प्याजको मूल्य 80 रुपियाँभन्दा बढी लिने गरेको उपभोक्ताहरू बताउँछन्, जबकि अघिल्लो दिनसम्म प्याज 66 रुपियाँ प्रति किलोमा पाइने गरिएको थियो। भारतले निर्यात रोकेको बहानामा व्यापारीहरूले स्टकमा रहेको प्याजको कृत्रिम अभाव सृजना गर्दै महँगोमा बेचिरहेको आशंका उपभोक्ताहरूको रहेको छ। भारत सरकारले प्याजको मूल्य अत्याधिक बढेको भन्दै निर्यात बन्द गरेको हो। निर्यात बन्द गरेपछि बजारमा प्याज प्रशस्त पाइने र मूल्य पनि कम हुने भारत सरकारको विश्लेषण छ। यसअघि सन् 2019मा पनि भारत सरकारले प्याजको निर्यात बन्द गरेको थियो। दर्शक हामीले आज प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। कस्तो लाग्यो आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव। अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। मलाई अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।